प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले शान्ति प्रक्रियामा हासिल गरेको सफलता दुनियाँका लागि दृष्टान्तयोग्य हुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे आफ्नो धारणा राख्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गर्नुभएको हो। उहाँले नेपालले शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गो लगाउनका लागि सबै राजनीतिक दलहरूको सहमतिमा कानून बनाउने काम प्राप्त गरेको सफलता द्वन्द्व व्यवस्थापन, शान्ति व्यवस्थापन र त्यसलाई दिगो ढङ्गले कायम राख्न दुनियाँलाई उपयोगी हुनेमा दुविधा नराख्न पनि आग्रह गर्नुभयो। केही देशहरूमा अलि सुन्दर ढङ्गले शान्ति प्रक्रियाको काम अघि बढे पनि त्यसलाई व्यवस्थापन गरेर अघि बढ्ने सवालमा नेपालले प्रस्तुत गरेको दृष्टान्त अरूलाई पनि अनुकरणीय हुने प्रधानमन्त्री ओलीको भनाइ थियो। हाम्रो आफ्नै प्रयासबाट अगाडि बढेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम गरिरहेको उल्लेख गर्दै उहाँले यस्तो सफलता दुनियाँका लागि नमुनाको रूपमा रहने बताउनुभयो। प्रधानमन्त्री ओलीले कानून बमोजिम संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने गरी सबै दलहरूको सहमतिमा छिटोभन्दा छिटो आयोग बनाएर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
दुनियाँका लागि एउटा नमुनाको रूपमा शान्ति प्रक्रिया, द्वन्द्वलाई व्यवस्थापन गर्ने प्रक्रिया, फेरि द्वन्द्व नहोस् भन्ने प्रक्रिया, त्यसलाई हामीले अगाडि बढाएका छौँ।
प्रधानमन्त्री ओलीले सरकारले संविधानको पालना गर्ने कुरामा कुनै पनि कमी नराख्ने पनि बताउनुभयो।